चाकरी गर्छ होला, कहाँदेखि ल्याउँछ होला बालेन बाबुलाई अब।
है?
हजुर।
तपाईँ पनि आउनुहुन्छ यहाँ?
आउँछ, हामी त जै आउँछौँ।
बालेन शाह यहाँ आउने बित्तिकै के भएको थियो?
अब जे जे गर्छ बाबुलाई त सबैले जे जे गर्छ नि। Balen Shah hi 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 hi.
hi hi होइन? कस्तो हुन्छ त्यति बेला बालेन शाह यहाँ आउँदा माहौल
ए त्यसो भए मान्छे त सबै बालेन बालेन भनेर भन्छ सबैले, के हो।
होइन? दर्शकवृन्द, गद्दी बैठक टिलिक्क टल्काएको छ, तपाईँले देखिरहनु भएको छ। त्यति मात्र नभएर तपाईँले यता देख्नुहुन्छ यो कुमारी घर एकदमै सुन्दर बनाएको छ, रङ रोगन गरिएको छ, माथि राख्ने जुन ध्वजा पताका छ त्यो पनि अहिले राखिसकिएको छ, फेरिसकेको छ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ तीनवटा कुमारी, गणेश र भैरवको रथहरू अहिले चट्ट रेडी पारिएको छ र त्यसको लागि चाहिने अन्य कामहरू पनि धमाधम भइरहेको छ। त्यति मात्र नभएर बसन्तपुर क्षेत्रलाई अझ राम्रो बनाउन सबैतिर रङ रोगन गरेर टिलिक्क टल्काउने काम भइरहेको छ। यसरी यस क्षेत्रमा भएका मन्दिरहरूलाई अझ टलक्क टल्काउने काम भइरहेको छ। यो क्षेत्रलाई एकदमै सुन्दर बनाउने काम भइरहेको दृश्य हामीले देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले धमाधम यो मन्दिरमाथि मानिसहरू यहाँ चढिरहेको दृश्य हामीले देख्न सक्छौँ र यसरी यो क्षेत्रमा रहेका मन्दिरहरूका झल्लर पनि यहाँ फेर्ने काम भइरहेको छ, तोरण पनि यहाँ फेर्ने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरी केही दिन अगाडि यो मन्दिरको माथि टुप्पामा पनि झारहरू उम्रिएको थियो, अहिले चिरिच्याट्ट पारिएको छ, सफा पारिएको छ। काम एकदमै तीव्र गतिमा भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ धमाधम काम भइरहेको दृश्य हामीले देखाइरहेका छौँ र इन्द्रजात्रा एकदमै नजिक आइरहेको छ। देशका राष्ट्र प्रमुख लगायत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि यहाँ आउनुहुन्छ। त्यही अनुसार यहाँ धमाधम काम भइरहेको छ। इन्द्रजात्राको तयारी लगभग लगभग सकिन लागिसकेको दृश्य हामीले देखाइरहेका छौँ।
रङरोगन, झलर, सरसफाइ आदि इत्यादि हामीले गर्नुपर्ने कामहरू सबै सुरु गरिसकेका छौँ। तयारी त अब भयो नै भन्नुपर्छ।
अब कति बाँकी छ, कति सकियो भन्ने कुरा
होइन, बाँकी भन्दा पनि अब अलिअलि छुटफुट त हुन्छन्। माथि त्यत्रो झारहरू सबै उख्यो, ऊ सफा गर्नुपर्ने टाइम त अलि लाग्ला, तर हामी काम चाहिँ गरिरहेछौँ।
हजुर, इन्द्रजात्राको लागि यो बसन्तपुर राम्रो बनाएको रहेछ।
छ भइरहेछ, गरिरहेछ होइन।
हजुर हजुर,
हेर्दाखेरि त त्यस्तो जस्तो लाग्यो होइन, गरिरहेछ, बनिरहेछ भनौँ न।
हुन त यो प्रत्येक वर्ष हुने जात्रा हो होइन, अहिलेको वर्ष र पहिलेमा केही फरक गर्नु भएको
होइन, त्यस्तो फरक गर्ने कुरै भएन। जात्रालाई हामी महत्त्वका साथ झन् अगाडि कसरी राम्रो, पहिलाभन्दा अहिले पछाडि कसरी राम्रो पार्ने भन्नेतिर हामी सोध्छौँ, तर फरक पर्ने भन्ने नै हुँदैन।
छ? हजुर,
हाम्रो काठमाडौँ उपत्यकाका भित्रका चाहिँ मेयर साहबहरू, मेयर उपप्रमुख सहितलाई चाहिँ हामीले निमन्त्रणा गरेर 3 गतेको दिन हाम्रो यो हनुमान ढोका दरबार क्षेत्रभित्र चाहिँ विशेष पूजा गरेर नाच देखाउने भनेर निर्णय भएको छ।
हजुर हजुर,
त्यही अनुसार चाहिँ हामी त्यसमा पनि लागिरहेछौँ। हाम्रो काठमाडौँ महानगरपालिकाले इन्द्र जात्रालाई अझ अपनत्व लिउँ, हाम्रो पनि हो यो जात्रा, हामी सबैलाई समावेश गरेर अझ त्यसलाई चाहिँ झन् कसरी राम्रो पार्ने, यो इन्द्र जात्रालाई कसरी अन्तर्राष्ट्रिय स्तरमा पनि देखोस्, जाओस्, बुझोस् भनेर हामी त्यसतिर पनि लागिरहेको।
म त बालेन बाबुदेखि त खुसी छु हामी त, ए एकदम खुसी छौँ है।
एकदम खुसी हो। ओहो है,
हो, हामी त एकदम। अब केही अब चुनावमा केही भयो भने त हामीलाई चाहिँ उहाँलाई नै दिने। पहिलाभन्दा त कता हो कता हो धेरै राम्रो भयो नि।
धेरै राम्रो भयो।
अब अलि राम्रो गर्यो, अलि ऊ गर्यो भने त खुट्टा तान्ने यसो उसो गर्ने त त्यो त भइहाल्छ होइन, हुन्छ त्यो त है, सबैको त्यस्तै छ।
है,
तर बालेन बाबुलाई चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ मलाई त, हेर्दाखेरि लाग्छ मलाई त।
गाह्रो छ जस्तो लाग्छ? किन गाह्रो जस्तो लाग्छ हजुरलाई?
काम राम्रो गरेपछि त उसलाई के भन्छ, उसलाई के भन्छ, त्यसैले।
मान्छेले खुट्टा तान्ने ऊ गर्छ नि त होइन, राम्रो राम्रो मान्छेले के भन्छ, तान्छ होइन त, गर्नु नदिने हुन्छ नि, अब त्यस्तो खालको हुन्छ नि त मान्छेले होइन।
हजुर हजुर, होइन भन्छन् नि कतिले, तपाईँको जुन रुखमा चाहिँ फल फल्या हुन्छ त्यही झट्टी हान्ने त हो नि भन्छन् नि।
इन्द्र जात्रा भन्नाले एउटा हाम्रो चिजदेखि नै आउँछ। चिजमा चाहिँ अब इन्द्रको आमा इन्द्रावती व्रत बसेको बेलामा यो फुल नभएर इन्द्र चाहिँ पारिजात फुल टिप्न आएको थियो, यहीँ तलै पर्छ।
हजुर हजुर
पारिजात फुल टिप्न आएको बेलामा चाहिँ मालीहरू देखेर उसलाई इन्द्र भन्ने थाहा भएन, उसलाई समातेर बाँधेर राखेर मेरो छोरा किन आएन फुल टिप्न गएको भनेर।
हजुर,
अनि इन्द्रावती चाहिँ तल आएर हेर्दाखेरि चाहिँ इन्द्रलाई त बाँधिराखेको रहेछ। अनि कसले बाँधेको के कसो भनेर इन्द्रावतीले सोद्धाखेरि अनि त्यो मालीसँग सोद्धाखेरि हामीले बाँधेको हो, यसो फुल चोर्न आयो त्यसै भएर बाँधेको भनेर भन्यो।
ए हजुर हजुर
हाम्रो इन्द्र जात्रामा एउटा पुलुकिसी भन्ने आउँछ नि, हात्ती आउँछ नि, सेतो खालको हात्तीको सुँड भएको यता दौडाउँछ नि, त्यो चाहिँ इन्द्रको हात्ती हो त्यो।
हजुर हजुर,
अनि त्यो हुलमुलमा त्यो दौडिने कारण चाहिँ इन्द्रलाई खोज्न गएको, मेरो मालिक कहाँ गएछ भने।
ए ए हरायो भने खोज्नु भएको। हजुर हजुर
हाम्रो देशमा यस्तो जात्राहरू छन् है, यो जात्राले समाजमा अथवा देशमा यो चाडपर्व यस्तो हुन्छ हाम्रो देशमा भनेर पनि उहाँहरूले महसुस गरोस्।
हजुर हजुर,
त्यसले गर्दाखेरि पनि विभिन्न देशबाट चाहिँ यो जात्रा हेर्न आउनेलाई पनि अलि सहजता होस्। हामी उहाँहरूलाई पनि त्यो जात्रा हेर्नेलाई चाहिँ अलिकति सहजीकरण हुन भनेर हामी प्रहरी प्रशासनदेखि लिएर सबैलाई चाहिँ शान्त एकदम वातावरणमा चाहिँ जात्रा सम्पन्न होस् भन्ने हामी चाहन्छौँ र त्यो पनि त्यही अनुसार हामी चाहिँ अहिले लागि परिरहेका छौँ।
कस्तो थियो त माहौल? बालेन शाह यहाँ आउने बित्तिकै के भएको थियो?
अब जे जे गर्छ बाबुलाई त सबैले जे जे गर्छ नि। Balen Shah hi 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 hi.
hi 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 होइन। हामीले यहाँ रथहरू देखिरहेको छौँ नि तिनवटा, यो कुन कुन भगवान्हरूको रथ हो यो?
यो भैरव, कुमारी भैरव, गणेश, गणेश।
हजुर, कुमारी, भैरव र गणेश। हजुर, हुन्छ। अन्तिममा के भन्नुहुन्छ बालेन शाहलाई?
बाबुलाई अब के भन्यो भने अब यसरी नै अगाडि बढ्नु, पछाडि नहेर्नु होइन, अगाडि सर्नु, अगाडि बढ्नु, पछाडि नहेर्नु। मान्छे त जति मान्छेलाई पछाडि तान्छ होइन, तर आफू चाहिँ अगाडि सर्दै जाने होइन, सर्दै जाने, अगाडि बढ्दै जाने जस्तो लाग्छ है मलाई त।
जे भने तपाईँहरू बालेन शाहको एकदम साथमा हुनुहुन्छ।
ए साथमा छु म त छु।
अहिले बालेन शाहलाई तपाईँले यहाँ ठ्याक्क भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँले?
उहाँलाई भेट्ने चान्सै हुँदैन, कहाँ भेट्नु? उसलाई भेट्नलाई टाइम दिएर गयो त टाइम छैन, कसलाई भेट्ने कहाँ भेट्नु?
प्रधानमन्त्रीलाई भन्दा पनि बालेनलाई भेट्न गाह्रो छ भन्छन् होइन है?
गाह्रो गाह्रो त्यसै भन्छ। हामी त भेटेको छैन उहाँलाई, कसैले भेट्नै पाएको छैन भने भेट्नै हुँदैन, भेट्नै हुँदैन, गाह्रै छ।
इन्द्रजात्राको बारेमा त त्यति बेला त आउनुहुन्छ तपाईँले, देख्नुहुन्छ पक्कै पनि है?
आउनुहुन्छ त्यो बेला त।
कस्तो हुन्छ त्यति बेला बालेन शाह यहाँ आउँदा माहौल
ए त्यसो भए मान्छे त सबै उसैको नारा गरेर जुलुस उसैको मात्रै भन्छ। आफूले पढायो भने बालेन बालेन भनेर भन्छ सबैले। के हो सबै त्यही हो।
होइन?
एउटाले राम्रो भनेपछि सबैले राम्रो हेर्छ, नराम्रो कुनै नराम्रो भनेपछि नराम्रो हेरेर जान्छ। त्यो त
त्यही त होइन। तपाईँ पनि प्रत्येक वर्ष आउनुहुन्छ होला नि हेर्न त इन्द्रजात्रामा?
आउँछ, हेर्न त आउँछ। हाम्रो चौक लाउनबाटै टान्छ नि।
ए हजुर, कतिको रमाइलो हुन्छ, कतिको रमाइलो लाग्छ तपाईँलाई?
रमाइलो, धेरै रमाइलो जात्रा सुरु हुने सबैको लागि राम्रो छ।
धेरै रमाइलो। बच्चैदेखि रथ तानेर हुर्किया मान्छे होला है तपाईँ त है?
हजुर, हजुर। हामीलाई त पहिला पहिला रथ टान्ने मान्छे छैन यहाँ टान्नलाई।
हजुर,
हामीले त थाहा छैन, हाम्रो बाजे बाबाजे पालामा घर घरमा आएर बोलाउनु आउँछ अरे रथ टान्नुको लागि।
मान्छे कम भएर।
कम भएर आएन भने त ढोकामा ढोका ढोकाइ उक्काइदिन्छ अरे आएन भने, त्यस्तो चलन छ पहिला।
ए त्यस्तो हुन्थ्यो होइन?
अहिले त हाम्रो जे पनि जात्रै जात्रा।
अह
अहिले पहिले जस्तो जात्रा छ जहिले पनि।
अह अह
पहिला चाहिँ जात्रा गर्ने बेला त रथ टान्ने मान्छेलाई टान्ने मान्छे हुँदैन, जति चाहे त्यो छ।
अह अहिले त जति चाहिए पनि छैन
यहाँ पस्नै दिँदैन, अब एकछिन ढिलो भयो भने तान्ने त कहाँ अब।
है? के रहेछ तपाईँले अहिले देखिरहनु भएको छ नि, यो तयारी कस्तो रहेछ, तपाईँलाई कस्तो लाग्यो?
त्यस्तै राम्रो सिंहासनहरू सबै रङ रोगन गरिरहेको छ, राम्रो राम्रै देखिन्छ यो त।
अह चटक्क देखिया छ होइन?
अब यस्तो दरबार क्षेत्र स्क्वायर भनेपछि त
अह यसै पनि राम्रो क्षेत्र होइन?
त्यसै पनि राम्रो राम्रो हुनु भइहाल्छ, जात्राको बेला राम्रो भइहाल्छ नि।
अह अह त्यही त, पक्कै पनि। के छ अनि तपाईँलाई कस्तो लाग्छ काठमाडौँ महानगरपालिकाले काम गरिरहेको छ नि, कस्तो लाग्छ तपाईँलाई?
ए अहिले त राम्रो देखेको छ, एकदम राम्रो।
राम्रो छ?
हजुर,
अह बालेन शाहको काम राम्रो लाग्छ तपाईँलाई?
अब अहिले त बनाइरहेको त राम्रो राम्रै छ, राम्रो छैन भनेको कसैले छैन।
अह
जहाँ पनि हराभरा गरिरहेछ, सहर सफा छ, फोहोर भन्ने छैन, राम्रै छ।
अह अह अह
अहिले भएभरको सबै सहर सफा भइसकेपछि जहाँ पनि हराभरा भएपछि राम्रै हुन्छ।
अह अह भनेपछि एकदम खुसी हुनुभयो तपाईँहरू पनि होइन?
खुसी।
अह
त्यो स्थिति देख्नु भएको छ तपाईँले उहाँलाई लडाउनु हुन्छन् भनेर?
हजुर, खै अहिलेसम्म त देखेको छैन, सबैको त्यही भइरहेछ।
कतिको दह्रो मान्छे हो जस्तो लाग्छ तपाईँ बालेन शाह?
खै अहिले त्यतिको मैले चिनेको भए पो त्यसो कुराहरू काम अनुसार त बुद्धि त एकदम, बुद्धि हिसाबमा त एकदम राम्रै छ।
बुद्धिको हिसाबमा भने क्या, लड्ने हिसाबमा त होइन है?
अब त्यो धेरै लेखे पढे मान्छेले के त्यसो भन्छ सबैले।
अह अह
अब त्यो भने इन्जिनियर मान्छे भन्छ, भएभरको सबैले त्यसै भनेको छ।
इन्जिनियरिङमा मास्टर डिग्री गर्नुभएको उहाँले।
मास्टर डिग्री भएको अब त्यो राम्रै मान्छे।
हजुर,
अब त्यसलाई अब यस्तो छ नि, उसले भनिरहेकै थियो, मुखबाटै भनिरहेको छ नि, मलाई के चाहिन्छ, म भ्रष्टाचार गर्नु पर्ने भने के भन्छ।
अह त्यही त,
त्यो जे पनि यो भ्रष्टाचार गरेर नराम्रो हेरेर नि छ, जहाँ पनि जेमा पनि भ्रष्टाचारै भ्रष्टाचार।
पक्कै पनि।